भगवानले एक दिन कुकुरलाई भनेछन्, म तिमीहरूलाई 20 वर्षको आयु दिन्छु, तर किन्तु तिमीहरूले दिन रात भुक्नु पर्नेछ। कुकुरले भनेछन्, भगवान, 20 वर्ष त धेरै हुन्छ, हामीलाई 10 वर्ष मात्र दिनुहोस्। भगवानले त्यो कुरा पनि मान्नुभयो। फेरि भगवानले बाँदरलाई पनि भनेछन्, म तिमीहरूलाई 20 वर्षको आयु दिन्छु, तर तिमीहरूले दौडधुप लगाउनु पर्ने, उछल पुछल गरेर मानिसलाई हँसाउनु पर्नेछ। फेरि बाँदरहरूले पनि भनेछन्, भगवान, 20 वर्ष त धेरै हुन्छ, हामीलाई 10 वर्ष मात्र दिनुहोस्। भगवानले बाँदरको कुरा पनि मान्नुभयो। फेरि भगवानले गाई गोरुलाई भन्नुभयो, म तिमीहरूलाई 60 वर्षको आयु दिन्छु, तर तिमीहरूले मल पर्सो बनाएर किसानको खेत जोत्नु पर्नेछ। गाई गोरुले भन्नुभयो, हे भगवान, 60 वर्षको आयु त धेरै भयो र हामीलाई 20 वर्षको आयु मात्र दिनुहोस् भन्नुभयो। अनि भगवानले त्यो कुरा पनि मान्नुभयो। अनि भगवानले मान्छेलाई भन्नुभएछ, म तिमीहरूलाई 20 वर्षको आयु दिन्छु, त्यो 20 वर्षमा तिमीहरूले हाँस्ने, खेल्ने, रमाउने, इन्जोय गर्नु पर्नेछ भन्नुभयो। अनि भगवानले त्यो कुरा सुनेर भगवानको मान्छेले भनेछ, भगवान, 20 वर्ष मात्र, तर त्यो 20 वर्षले पुग्दैन, त्यो गाई गोरुबाट बचेको 40 वर्ष पनि हामीलाई दिनुहोस्, बाँदरबाट बचेको 10 वर्ष पनि हामीलाई दिनुहोस्, कुकुरबाट बचेको 10 वर्ष पनि हामीलाई दिनुहोस् भनेर भगवान समक्ष मान्छेले पुकार लगाएपछि भगवान राजी भएछन्। त्यसैले आज मान्छे 20 वर्षसम्म खुसियाँ मनाउँछ, रमाउँछ, बालापन निभाउँछ, सारा इन्जोय लिन्छ। जिन्दगीको 40 वर्ष मेहनत गर्छ, दौड गर्छ, धुप गर्छ, सारा जिम्मेवारी निभाउँछ। बचेको 10 वर्ष नाति नतिनाहरूसँग हाँसबोल गर्छ, उछल पुछल गर्छ, अनि ती बाँदरको 10 वर्ष त्यसरी बिताउँछ। अनि बचेको 10 वर्ष कुकुर झैँ बिताउँछ, जो आफ्नो घरको आँगनको अगाडि बडबड बडबड गरेर बोल्दै रहन्छ, कराइरहन्छ, चिच्याइरहन्छ, कसैले देखभाल गर्दैन। त्यही भएर त्यो 10 वर्ष कुकुरको जीवन बिताउँछ। यो कहानीभित्र तपाईँहरूलाई केही राम्रो लागे एउटा कमेन्ट अवश्य गर्नुहोला। जिन्दगीको सत्यता लुकेको छ भने सेयर पनि गरिदिनु होला है।